पुरा रोचक हुँदो रहेछ।
मलाई त मजा लागेर गरेको।
मलाई नि त्यो।
हिजोदेखि सायद पानीमा, हिजो अस्तिदेखि पानीमा छैन होला यो है, र पनि टिकेको बचेको हेर्नु त ल।
ए हो।
अझै कहाँदेखि पोखरी?
सबैलाई नमस्कार, म निर्मयी सन्तलको।
हजुर। टोखाको? ए
यो दृश्य कालीमाटीको माछा बजारमा लिएको हो। यो एकदम रोचक खालको दृश्य छ। यस्तो खालको माछाहरूलाई यसरी चाहिँ ओसार पसार गरिएको छ। यो चाहिँ झन्डै 2 घन्टा अगाडि पोखरीबाट झिकेका रहेछन् यी माछाहरू। तर चाहिँ केही माछाहरू मरेको जस्तो पनि देखिन्छ, तर चाहिँ अधिकांश माछाहरू छटपटाइरहेको देखिन्छ।
कुनै पनि मरेको छैन,
मरेको छैन।
कुनै पनि मरेको छैन।
यहाँनिर यिनीहरू
होइन होइन, केही पनि मरेको छैन।
यो माछाको नाम के रे भाइ? यो माछाको नाम के हो भाइ?
यो मुङ्ग्री माछा हो।
मुङ्ग्री।
मुग्री।
मुङ्ग्री जातको माछा रहेछ यो। कालीमाटीमा यो अधिक बिक्री हुने, यसको मूल्य पनि सस्तो छ। र यो माछा पालन गर्दाखेरि अब यो थोरै लगानीमा धेरै आम्दानी हुने भन्ने मैले पनि सुनेको थिएँ। थोरै लगानीमा धेरै नै आम्दानी हुने र छिटो हुर्किने यो माछा चाहिँ। यो दसैँको चाडबाडको समयमा माछाहरू चाहिँ माछा यो दिउँसोको 4 बजेको समय हो। एकदम यो दृश्य अलि रमाइलो खालको भएको हुनाले मैले चाहिँ यो क्यामेरामा कैद गरेँ। फेरि यो यस्तो छ यो